र यसरी नै अब कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र म थोरै कुरा म पनि जोड्न चाहेँ र विशेष गरी हामी धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा आजबाट सुकुम्बासी अव्यवस्थित बसोबासी एकता अभियान सञ्चालन गरिएका छौँ। यो अभियानमा जोडिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजका दिनबाट जुन दिनसम्म नेपालमा सुकुम्बासी अव्यवस्थित बसोबासको निश्चित गरिँदैन त्यो दिनसम्म समय दिनको ठिक 3 बजे स्थान भानुचोक हामी हरेक दिन कार्यक्रम सञ्चालन गर्नेछौँ। हामी कोण सभा गर्नेछौँ र हामी दिन प्रतिदिन यसरी नै राज्यको तर्फबाट जुनसुकै ठाउँमा पनि क्षति पुर्याइराखेको छ भने, बसोबास बस्तीवासीलाई दुःख दिइरहेको छ भने हामी वृहत र्यालीमा पनि उत्रिन तयारी हुनेछौँ। र विशेष गरी धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू जो जति अहिले हामीलाई त्रासमा दिइरहेका छन् तपाईँहरू त्रासमा नरहनुहोला। तपाईँ हामी एकजुट भएर अगाडि बढौँ, तर हामीलाई यो अभियानमा साथ दिनुहोला। तपाईँ हामी नेपाली जनता हौँ, नेपाली जनता भएर बाँच्नु पाउनुपर्छ। जनताको अधिकार खोसेर जनताको अधिकार हनन गरेर राज्यलाई कुनै पनि फाइदा हुने छैन र हामीलाई जति पनि उठाएर बस्तीवासीलाई उठाएर राज्यले उपलब्धि पाउने पनि होइन। त्यो राज्य बन्नुमा सबैभन्दा ठुलो भूमिका सुकुम्बासी अव्यवस्थित बसोबासको छ। त्यहाँ भनिएको छ हामी तपाईँहरूलाई धनी पूर्जा दिन्छौँ, यदि धनी पूर्जा दिन्छौँ र यदि सुकुम्बासी बस्ती उठ्छ भने म डोजरको अगाडि छाती थापेर जान्छु भन्ने हाम्रो माननीयज्यूहरू अहिले कहाँ हुनुहुन्छ? उहाँहरू आउनु पर्यो त्यो डोजरको अगाडि, यो भन्न चाहन्छु म। किनभने चुनावको बेला जनतालाई तपाईँहरूले आँखामा छारो लाउनु भयो। पहिला पनि एकचोटि आँखा छारो लाउनु भएको थियो हाम्रो माननीयज्यूले। के लाउनु भएको थियो भने विदेशमा हुने गल्ली गल्लीमा हुनेलाई स्टिकर टाँसेर 100 दिनमा विदेशमा बस्नुहुनेलाई फर्काउँछु भन्नुभएको थियो। तर त्यो कुर्सीमा पुगिसकेपछि के भन्नुभएको थियो भने के हामीले फर्काउनु पर्छ र टिकट काट्नै आउने, यही तरिकाको बोली थियो। उहाँको दुई जिब्रे बोली पहिला पनि थाहा थियो र अहिले पनि सेम भएको छ। त्यसैले गर्दा यदि सुकुम्बासी बस्तीमा डोजर पुग्छ भने म छाती थाप्नु अगाडि पुग्छु भन्नुभएको थियो। अहिले पुगेर देखाउनु पर्यो यदि सच्चा नेपाली हो भने। किनभने नत्र भने गरिब दुखी जनतालाई धनी पूर्जा दिन्छु भनेर भोट जति मागेर भोट हामीलाई लाउनुहोस्, हामी नयाँ सरकार बनाउँछौँ, सुख शान्ति दिन्छौँ, जनताको सरकार बनाउँछौँ भन्ने भोट माग्ने बेलामा भोट दिएर जितिसकेपछि चाहिँ त्यही जनताको घर भत्काइदिने। यो पहिलाको सरकारमा पनि थियो, अहिलेको वर्तमान सरकारमा पनि त्यही देखियो। त्यो नहोस् भन्नको लागि हामी श्रम संस्कृति पार्टीले सधैँ खबरदारी गर्नेछौँ। रोडदेखि सदनसम्म खबरदारी रहनेछ। किनभने श्रम संस्कृति पार्टीले कसैलाई रुवाउनु, कसैलाई दुःख दिनु आएको होइन, आँखाको आँसु पुछ्नको लागि श्रम संस्कृति पार्टी जन्मेको हो। यो कुरा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूले फेसबुक स्ट्याटसमा पनि धेरै कुरा गर्नुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने उहाँले गर्दा नै हामी श्रम संस्कृति पार्टीमा आबद्ध भएका छौँ। त्यसैले गर्दा श्रम संस्कृति पार्टीका पदाधिकारीज्यूहरूले पनि आफ्नो आफ्नो ठाउँबाट भूमिका खेलिदिनुपर्छ र गरिब दुखी जनतालाई साथ दिनुपर्छ। तपाईँ हामी एक भएर अगाडि बढ्नुपर्छ। यसरी जुनसुकै सरकारले, जुनसुकै व्यक्तिले कसैलाई दुःख दिँदैछ भने त्यो दुःख नदियोस् भन्नको लागि हामी खबरदारी गर्न अगाडि बढ्नेछौँ भन्न चाहन्छु। र अब भने हाम्रो अघि पनि मैले भने भोलि 3 बजी धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, धरानका 1 देखि 20वटा वडाका बस्तीवासीहरू पनि उपस्थित भइदिनु हुन म यहीँबाट हार्दिक अनुरोध गर्दछु। र हामी वृहत र्याली पनि लाउनेछौँ समय मिलाएर र 3 बजी कोर्ट सभा अनिवार्य गर्नेछौँ। यसमा साथ दिनु हुन म हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि श्रम संस्कृति पार्टी धरान नगरका अध्यक्ष श्री दिनेश बान्तवा राईज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक श्रम संस्कृति पार्टीका सचिव प्रेम कुमार श्रेष्ठ कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो नगरका सचिव प्रेम श्रेष्ठज्यूलाई। यो देशको गरिब पनि, यो देश गरिबको पनि हो भन्ने हामीले आज मूल हाम्रो मन्त्रका साथमा आज उपस्थित सम्पूर्ण नगरका केन्द्रका केन्द्रीय सदस्यज्यूहरू, नगरका विभिन्न पदाधिकारीज्यूहरू, साथै मिडियाका साथीहरू लगायत यो कार्यक्रमलाई सहयोग साथ सपोर्ट गर्ने सम्पूर्ण तपाईँ नगरवासीलाई मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। मैले धेरै कुरा बोलिरहनुभन्दा पनि सबै मभन्दा अघिका वक्ताहरूले सबै कुरो बोलिसकेको यहाँहरूलाई जानकारी गराउँदै म त्यही एउटा कुरालाई फेरि पनि धेरै लामो समय तपाईँहरूको लिन चाहिनँ। म बुँदागत कुरामा एक दुईवटा कुराहरू यहाँलाई यो सरकारलाई भन्न चाहन्छु। साँच्चै साँच्चै हामी यो सरकारमा पहिलाको र अहिलेको फरक जस्तो लागेन यो कार्यशैलीले। त्यस कारणले गर्दाखेरि यो सरकारलाई हाम्रो विनम्र अनुरोध छ, तपाईँहरू सूक्ष्म तरिकाले को चाहिँ सुकुम्बासी हो, को चाहिँ यो चाहिँ ठुलो ठुलो दलाल, जग्गाका दलाल गर्ने माफिया साथीहरू हो, यो तपाईँहरूले छुट्याउनु पर्छ। जो वाक्यमा उहाँको घर छैन, उहाँको बारी छैन, बस्ती छैन, उहाँले पक्कै पनि तपाईँ यो सरकारले राम्रोसँगले व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। बढ्नुको लागि मेरो अनुरोध पनि छ, हाम्रो टिमको तर्फबाट पनि यो अनुरोध छ। तर जो दलाल माफिया साथीहरू छन् उनीहरूको चाहिँ तपाईँ यो सरकारले छानबिन गरेर उहाँहरूलाई दिनुपर्ने सजाय दिनुपर्ने, उहाँहरूको चाहिँ गर्नुपर्ने सम्पत्तिहरूको, सरकारमा लाउनुपर्ने सम्पत्तिहरू सबै कुरो राम्रो सूक्ष्म तरिकाले बसेर छानबिन गर्नको लागि म यो सरकारलाई अनुरोध पनि गर्न चाहन्छु। धेरै कुरा यहाँ साथीहरूले भनिसक्नु भएको छ, म त्यही कुरालाई फेरि पनि भन्न चाहदिनँ, किनकि हामीमा समय पनि त्यस्तै हुँदैन र विभिन्न कारणले गर्दा एउटै कुरा सुनिरहने हाम्रो धैर्यता पनि छैन। त्यस कारणले गर्दाखेरि यो सरकारलाई म यो एउटा कुरा भनिरहेको छु, तपाईँले छानबिन अर्जिनल सुकुम्बासी हो कि होइन भनेर छानबिन गरेर तपाईँले जसको छैन, जो सधैँ तपाईँहरूको छानबिनमा उहाँको जग्गा नभएको ठहरियो भने उहाँलाई व्यवस्थापन गरेर त्यो सरकारी जग्गालाई तपाईँहरूले आफ्नो आफ्नो हातमा लिएर लिनुहोला र त्यो सुकुम्बासीलाई व्यवस्थापन गर्नुको लागि यहाँलाई म अनुरोध गर्न चाहन्छु। विभिन्न कालखण्डमा हामीले देखेका छौँ यो सुकुम्बासीका कुराहरू गरेर विभिन्न दलका साथीहरूले राजनीति गरिरहेका छन्, हामीले देखेका छौँ, तपाईँहरूले देख्नुभएको छ। मैले धेरै भन्नु पर्दैन जस्तो लाग्छ। तर अब यो नेपालमा, यो देशमा सुकुम्बासी भन्ने शब्द पनि हटाइयोस् भन्न म चाहन्छु। हामीले कतिन्जेल भन्ने ती गरिब, ती सोझा साझा जनतालाई हामीले कतिन्जेलसम्म चाहिँ दुःख दिने, तिमीलाई हामीले सत्तामा गएपछि हाम्रो दुई तिहाई सरकार बन्न बित्तिकै तपाईँहरूलाई हामी धनी पूर्जा दिन्छौँ भनेर भनेर हामी विभिन्न चोक चोकमा अभिव्यक्ति दिइरहेको हामीले सुनिरहेका छौँ। तर जितेपछि कानमा तेल लगाएर चाहिँ एउटा माननीय ज्यू त काठमाडौँदेखि धरान छिर्नुहुन्न, बाँकी कुरा के गर्नु, सुकुम्बासीसम्म कहाँ पुग्ने र। तर यो श्रम संस्कृति पार्टीले गरिरहेको काम तपाईँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले निहालेर हेर्नुहोला, हामीले गरिरहेको गतिविधि कस्तो छ त्यो कुरोलाई चाहिँ नि तपाईँहरूले साथ सहयोग पनि गर्नुहोला। राम्रो काम गर्ने मान्छे कसैलाई पनि हामीले सहयोग गर्नुपर्छ, उसको पछि लागेर यो देशलाई परिवर्तन गर्नुपर्छ। त्यस कारण यहाँ सम्पूर्ण अहिलेको सरकारलाई म यही भन्न चाहन्छु, तपाईँहरूले छुट्याएर यो सुकुम्बासी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई वाक्यमा सुकुम्बासी रहेको साथीहरूलाई व्यवस्थापन गरिदिनु हुन र जसले ती कुराहरू होइनन्। उनीहरूले चाहिँ नभएर एउटा चाहिँ हुल्लुङ्ग मचाइरहेका छन्, एउटा चाहिँ सामाजिक विभिन्न कुराहरू गरिरहेका छन्। यसको चाहिँ तपाईँहरूले छानबिन सूक्ष्म तरिकाले गरिदिनु हुन विनम्र अनुरोध गर्दै मैले मेरो भनाइ यहीँ राख्दै आजको यो हाम्रो सभा यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। र भोलि अघि हाम्रो सचिवज्यूले भनिसक्यो, हामी ठिक 3 बजे यही ठाउँमा भेट हुने बाचाको साथमा यो आजको सभा यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।